नमस्कार। आज म एउटा सन्दर्भमा एउटा अलिकति दुःखद समाचार जुन नेपालबाट आइराखेको छ, हाम्रो नेपाली पत्रकार साथीहरूको बिचमा यो नेपाली पत्रकार सञ्जाल जुन हाम्रो अन्तर्राष्ट्रिय नेपाली पत्रकार सञ्जाल छ, ईन्जा को पहलमा हामीले केही समय यता चाहिँ एउटा चाहिँ अभियान चलाइराखेका छौँ। हाम्रा एक वरिष्ठ पत्रकार कमल पौडेल, उहाँ चाहिँ ब्लड क्यान्सर जस्तो अत्यन्त खतरनाक रोगबाट चाहिँ पीडित हुनुभएको र उहाँको चाहिँ उपचार चाहिँ काठमाडौँको सिभिल हस्पिटलमा चलिराखेको अहिलेको अवस्था को मैले जानकारी गराएँ। र त्यो अवस्था आइसकेपछि हाम्रो अन्तर्राष्ट्रिय नेपाली पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल ईन्जा को पहलमा र डिसी नेपाल तथा ई नेप्लिजको सहयोगमा हामीले चाहिँ हाम्रा वरिष्ठ पत्रकार कमल पौडेलको उपचारको लागि केही सहयोग सङ्कलन गर्न सकिन्छ कि भनेर हामीले सुरु गऱ्यौँ। र यो एकदम चाहिँ सहयोगी हातहरू एकदमै अगाडि बढेका छन् र संसारभरबाट साथीहरू यसमा चाहिँ सहयोग गर्न लागिराख्नु भएको छ। र यो एउटा चाहिँ नि हाम्रो आफ्नो एउटा पेसागत रूपमा चाहिँ एकताको एउटा पहल पनि हो र हामी जो कोहीलाई जुनसुकै बेला जस्तासुकै अवस्थामा पनि अप्ठ्यारो पर्दाखेरि यसरी नै चाहिँ संसारभरिबाट साथीहरूको चाहिँ नि एउटा सहयोगी हातहरू अगाडि बढ्छन् भन्ने एउटा उदाहरण अहिले यहाँ देखिराखेको छ। म साथीहरूलाई यहाँ अलिकति जानकारी गराउँछु। हामीले चाहिँ यो गोफन्ड भर्खरै 2 दिन अगाडि सुरु गरेका थियौँ। यो गोफन्डमा अहिले मैले यहाँ देखिरहँदाखेरि चाहिँ यहाँ गोफन्डमा देखिरहँदाखेरि एकैछिन है, यहाँ चाहिँ यसमा चाहिँ 104 जना साथीहरूले अहिलेसम्मको अपडेटमा चाहिँ कमलजीको सहयोगको लागि डोनेसन गरिसक्नु भएको रहेछ। र यसमा जम्मा चाहिँ $6,957 यसमा कलेक्सन भइसकेको छ 104 जनाको सहयोगबाट। म यहाँ पछिल्लो अपडेट पढ्दैछु। यहाँ शीतल एन्ड सगुन लुइटेलबाट $25, रामेश्वर भण्डारीबाट $21, थोमस बास्तोलाबाट $25, एनोनिमसबाट $10, अनि त्यस्तै गरेर कला रेग्मीबाट 5, शेखर ढुङ्गेलबाट 25, यदु भागी ढुङ्गेलबाट 50, एनोनिमसबाट 25, विकास गौतमबाट 51, टेकनाथ निरौलाबाट 51, अर्जुन अधिकारीबाट $25, लीला घिमिरेबाट $100, स्तुति ढकालबाट $50, अशोक भट्टराईबाट $333, अनुप बस्नेतबाट $15, एनोनिमसबाट $25, शालिग्राम रेग्मीबाट $25, ध्रुव सिलवालबाट $21, र त्यस्तै हेम प्लस निर्मला गर्तौलाबाट $21, शिव विष्टबाट $40, कला कोइरालाबाट $25, विमल आचार्यबाट $21, चिरञ्जीवी लामिछानेबाट $31, रिता सापकोटा गौतमबाट $30, सुरेश महर्जनबाट $51, विष्णु नेउपानेबाट $21, दीपशिखा घिमिरेबाट $51, सुनिल शाहबाट $50, प्रेम गुरुङबाट $100, सीता सुरेश काफ्लेबाट $20, चन्द्र विष्टबाट $50, सुदीप भद्र खनालबाट $20 चाहिँ प्राप्त भएको छ। त्यस्तै स्कट डेलिसीले $50 दिनुभएको छ। हाम्रो पूर्व राजदूत, नेपालको लागि अमेरिकी राजदूत हुनुहुन्छ, पूर्व राजदूत स्कट डेलिसी, उहाँले $50 डोनेट गर्नुभएको छ। गोविन्द कोइरालाको 15, मन्जु गेवालीको 25, लक्ष्मी उप्रेतीको 21, एके फाउन्डेसनको $101, जय सुवेदीको $50, लीला खतिवडाको $25, पूजा बस्नेत दुलालको $40, सुनज पोखरेलको $50, anonymous $15, Govind Khatri $50, Anil Acharya $25, Rahul Adhikari $25, Rabina Shivakoti $100 donate गर्नुभएको छ। त्यस्तै सुमोना मल्लले $30, Khagendra and Bimala Thapa $25, Naresh Mainali $20, Rajesh Acharya $20, Sabita Bhattarai $150, Hari Aryal $15, CK Parajuli $51, Sunil Lamsal $10, Bhola Acharya $51, Bhupen Thapa $25। म अङ्ग्रेजी नेपाली दुवैमा भनिरहेको छु है। Sarina Magar $51, Bhakta Mahat $50, Toya Paudel $31, Pawan Khanal $25, Dipa Mahat $25, Pradeep Kaspal $101, Dipendra Tiwari $100, Sunil Mahat $51, Santosh Pokharel $501, Satish Chapagain $25, सच्चीको साथमा $15, Yowa Acharya $50, Hemant Bhetwal $41, anonymous $25, Bhanu Odari $101, Ashok KC $10, anonymous, यो एनोनिमस जो आइराखेको छ जसले नाम राख्न चाहनु भएको छैन उहाँले, उहाँ यस्तो साथीहरूबाट पनि आइराखेको छ। यो चाहिँ यहाँ मैले $20 पढेँ। Madan Rai $25, Nabin Luitel $530, Keshav Paudel $50, Janardhan Bhandari $25, Prem Baniya $100, Nabin Parajuli $51, Narayan Bohara $25, Laxmi Dahal $100, Rajendra Timilsina $50, Ramprasad Khanal $25, Chudamani Bhattarai $100, anonymous नाम लेख्न नचाहनुहुनेले $101, Dinesh पौडेलले $101, Gopal ढकालको $50, सन्ध्या राईको $61। त्यस्तै संस्थाहरूबाट पनि आएको छ। हिमालय खबर .com परिवारबाट $51, मिना खरेलबाट $50, कपिल रेग्मीबाट $40, एकराज दाहालबाट $50, एनोनिमस अर्को नाम लेख्न नचाहनुहुने डोनरले $106 दिनुभएको छ। विभा गौतमको $25, विश्व विजय थापाको $51, परशुराम भण्डारीको $10, गुणराज लुइटेल सीता लुइटेलको $51, $51, उमेश शर्मा डिसी नेपालको उहाँको $105, लक्ष्मी घिमिरेको $100, अग्नि खरेलको $500, प्रतीश सापकोटाको $100, विष्णु पौडेल शीतलको $100, किशोर सापकोटाको $500, सुनिल दाहालको $100। यति दाताहरूको मैले नाम पढेर सुनाएँ। यो क्रम जारी छ, यो चलि नै रहेको छ। र अहिले खास गरी कमलजीको गत हप्ता विराटनगरमा डायग्नोस भएको थियो। उहाँको चाहिँ यो व्हाइट ब्लड सेलको मात्रा चाहिँ अत्यन्त बढेर गएपछि डाक्टरहरूले चाहिँ तुरुन्तै चाहिँ उपचारको लागि चाहिँ काठमाडौँ पठाउनु भएको थियो विराटनगरबाट, र उहाँको काठमाडौँमा चाहिँ उपचार अहिले भइराखेको छ र किमोथेरापी सुरु भएको छ। र किमोको अब यो एक हप्ताको किमो को कोर्स सकिएपछि उहाँलाई अब यो बोन मेरो ट्रान्सप्लान्टको लागि कुन हस्पिटल कहाँ लाने भन्ने बारेमा डाक्टरहरूले र हाम्रो अभिभावकहरूले चाहिँ हामी हाम्रो ग्रुपले सल्लाह गर्नेछ र त्यसपछि एउटा चाहिँ नि प्लान हामी गर्नेछौँ कि कहाँ राम्रो उपचार हुन्छ, त्यो ट्रान्सप्लान्ट कहाँ हुन्छ र कसरी गर्ने भन्ने बारेमा कुरा भइराखेको छ। यो चाहिँ जानकारी मलाई काठमाडौँबाट चाहिँ हाम्रो कमल भाइको दाजु, जो मेरो अत्यन्त नजिकको साथी नै हो, हामी चाहिँ युनिभर्सिटी पढ्दाखेरि सँगै बसेर एउटै कोठामा बसेर पढ्थ्यौँ, डाक्टर नेत्र पौडेल, उहाँले भर्खरै जानकारी गराउनु भएको थियो अहिलेको पछिल्लो अवस्थाको बारेमा र म यसकै आधारमा भन्दैछु। र कमल अत्यन्त एउटा मिजासिलो हाम्रो साथी, अत्यन्त मृदुभाषी र एकदम गहन अध्ययन गर्ने मान्छे। उहाँले बहुत धेरै चाहिँ लामो समय, एटलिस्ट 25 देखि 28 वर्ष भयो होला पत्रकारितामा चाहिँ निरन्तर लागि रहनु भएको र उहाँको चाहिँ योगदान पत्रकारिता क्षेत्रमा चाहिँ कति छ भन्ने कुरा धेरै साथीभाइहरूलाई थाहा छ। र नेपाल समाचार पत्रमा हामी 7-8 वर्षसम्म हामी सँगै थियौँ, एउटै चाहिँ फिल्डमा हामीले काम गऱ्यौँ। र कमल अब म पारिवारिक हिसाबले भाइ भन्छु र कमल भाइ चाहिँ डेस्क चिफ हुन् र जिल्लाको चाहिँ कोअर्डिनेटर र सम्पूर्ण देशको सम्पूर्ण चाहिँ 75 जिल्लाका रिपोर्टर साथीहरू चाहिँ कमलजीको कन्ट्र्याक्टमा चाहिँ सम्पर्कमा हुने र कमलजी मार्फत चाहिँ न्युज डेस्कलाई चाहिँ नि न्युज जाने भएको हुनाले एउटा चाहिँ नि मूल एउटा चाहिँ नि भनौँ न प्रमुख एउटा चाहिँ जिम्मेवारी थियो र त्यसरी चाहिँ लामो समय काम गरेको। अहिले पछिल्लो समयमा चाहिँ विराटनगर स्थित मकालु टेलिभिजनको समाचार सम्पादकको रूपमा कार्यरत हुनुहुन्छ कमलजी। अनि साथै मैले जानकारी पाएअनुसार उहाँ चाहिँ धरान विराटनगर क्षेत्रका चाहिँ नि कलेजहरूमा पनि पत्रकारिता विषयमा चाहिँ अध्यापन पनि गरिराख्नु भएको छ। उहाँसँग यथेष्ट नलेज चाहिँ पहिलादेखि नै चाहिँ थियो पत्रकारितामा। उहाँको चाहिँ नि धेरै चाहिँ अखबारहरूमा उहाँले पहिला काम गर्दै आउनु भएको थियो र पछिल्ला समयहरूमा चाहिँ नेसनल मिडियाहरूमा चाहिँ उहाँको ठुलो योगदान चाहिँ नि थियो छ। र अब जति सक्दो चाँडो हामी चाहिँ यो सहयोग सङ्कलनमा सहभागी हुँदैछौँ र बाँकी जति साथीभाइहरू हुनुहुन्छ, हाम्रा शुभचिन्तकहरू हुनुहुन्छ, उहाँहरू सबैले चाहिँ सहयोगका हात अगाडि बढाउनु हुनेछ र चाँडैभन्दा चाँडै उहाँको चाहिँ नि उपचारमा हामीले चाहिँ नि साथ दिनेछौँ र उहाँको उपचार चाँडै नै हुनेछ र उहाँलाई हामी चाँडै नै एउटा सामान्य अवस्थामा फर्काउनेछौँ। यो चाहिँ हामी सबैको प्रयास चाहिँ जारी रहनेछ भन्ने मेरो विश्वास छ।
म यो यसै सन्दर्भमा चाहिँ अब म एउटा चाहिँ नेपाली जर्नलिस्टहरूको इन्टरनेसनल नेटवर्क ईन्जाको चाहिँ ग्लोबल उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष पनि भएको हुनाले म अलिकति त्यस सन्दर्भमा पनि साथीहरूलाई म जानकारी गराउन चाहन्छु। हामीले ईन्जाको चाहिँ हरेक वर्षको मार्च 1 तारिकलाई ईन्जा डेको रूपमा चाहिँ मनाउने यो घोषणा गरेका छौँ र यो अब आउने मार्च 1 तारिक हामीले विभिन्न देशमा ईन्जा डे मनाउनेछौँ। अमेरिका, युरोप, अस्ट्रेलिया, नेपाल, जहाँ जहाँ चाहिँ सम्भव हुन्छ, जहाँ साथीहरू कहाँ कहाँ कति कति अवस्थामा, कुन कुन अवस्थामा कसरी ग्यादरिङ गर्न सक्नुहुन्छ, गर्नुहुन्छ, गर्दै हुनुहुन्छ र हामी यहाँ पनि गर्दैछौँ। र विशेष गरेर नेपालमा चाहिँ ईन्जा डेको दिन चाहिँ हामीले ईन्जा पुरस्कारको घोषणा गरेका छौँ। केही पुरस्कारहरू हामीले त्यहाँ वितरण गर्नेछौँ। यो यसको लागि म यही माध्यमबाट म चाहिँ साथीहरूलाई ईन्जा डेमा सामेल हुन पनि म आह्वान गर्छु र बाँकी कुराहरू हामी अपडेट गर्दै जानेछौँ। र यी नेप्लिजको लागि यो प्रत्यक्ष प्रसारण गरिदिन चाहिँ साथ दिनुहुने मेरो मित्र विश्वराज थापाजीलाई धेरै धेरै धन्यवाद। र हाम्रो चाहिँ ईन्जाको पनि चाहिँ ईन्जा नेटवर्किङबाट पनि चाहिँ यो प्रत्यक्ष प्रसारण भइराखेको छ र यसको लागि साथ सहयोग गर्ने मेरो श्रीमतीजी सरस्वती शर्मालाई पनि धन्यवाद। म अहिलेलाई बिदा हुन्छु। धेरै धेरै धन्यवाद।